नमस्कार, तपाईको कम्प्युटर स्लो भएको छ वा भाइरसको शङ्का छ भने यस्तो अवस्थामा तेस्रो पक्षको सफ्टवेयर नहाली विन्डोजको टुल प्रयोग गरी तपाईको ल्यापटप वा कम्प्युटरलाई फास्ट सञ्चालन गर्न के गर्नुपर्छ अथवा कसरी गर्न सकिएला भन्ने कुराको स्टेप बाई स्टेप प्रक्रिया बताउने गरी यो भिडियो तयार गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र उपयोगी लाग्यो भने सेयर गर्नुहोला। सबैभन्दा पहिले त विन्डोजको टुल प्रयोग गरिकन कसरी यो कम्प्युटर वा ल्यापटपलाई फास्ट सञ्चालन गर्न सकिन्छ र कुन अवस्थामा यो टुल प्रयोग गर्ने भन्ने सन्दर्भमा केही जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिले त तपाईँको कम्प्युटर अस्वाभाविक रूपमा स्लो भयो वा ह्याङ हुन थाल्यो भने यो प्रक्रिया अपनाउन गर्ने हो। त्यस्तै इन्टरनेट चलाउँदा अचम्मका पपअप वा विज्ञापनहरू आउन थालेमा पनि हामीले यो प्रक्रिया अथवा स्टेप बाई स्टेप यो काम गर्ने हो। त्यस्तै गरी शङ्कास्पद पेनड्राइभ वा बाहिरी डिभाइस प्रयोग गरेपछि पनि हामीले यसलाई प्रयोगमा ल्याउन सक्छौँ। अर्थात् नियमित मर्मतको रूपमा महिनामा एक दुई पटक पनि स्क्यान गर्न सकिन्छ। अब आउनुहोस्, म स्टेप बाई स्टेप प्रक्रियासहित तपाईँहरूलाई देखाउनेछु, हेरौँ है त। सबैभन्दा पहिला त तपाईँको कम्प्युटरको वा ल्यापटपको स्क्रिन यस्तो देखिन्छ। अब यसमा टाइप here to सर्चमा गएर विन्डो प्लस are click गर्नुहोस्। विन्डो प्लस आर क्लिक गर्दा यहाँ चाहिने यस्तो किसिमको ड्यासबोर्ड खुल्छ। अब यसमा MRT type गर्नु र ओके गरिदिनुहोस्। यस्तो किसिमको अब माइक्रोसफ्ट विन्डोज खुल्छ सफ्टवेयर। अब यसमा यस गरिदिनुहोस्। अब त्यसपछि यस्तो किसिमको ड्यासबोर्ड खुल्छ। अब यसमा नेक्स्ट गरिदिनुहोस्, फेरि पनि नेक्स्ट गरिदिनुहोस्। अब यहाँ तिनवटा अप्सन आउँछ, क्विक स्क्यान आउँछ, अनि त्यसपछि फुल स्क्यान आउँछ, कस्टमाइज स्क्यान आउँछ। अब यो कस्टमाइज स्क्यानले तपाईँलाई शङ्का लागेका फाइलहरूलाई चाहिँ नि सिलेक्ट गरेर हामीले स्क्यान गर्ने हो। अब स्क्यानले सबैलाई हामीले सबै फाइलहरूलाई चाहिँ नि यसले स्क्यान गर्ने हो, त्यस कारण यो ठिकै छ। तपाईँलाई सँग क्विक स्क्यानमा लागेको छ, मैले यसैलाई नै नेक्स्ट गरिदिएँ। स्क्यान भइरहेको छ, स्क्यान देखाइरहेको छ। यहाँ चाहिँ नि हेर्नुहोस्, निलो बटन अगाडि बढिरहेको छ। यहाँ फाइलहरू स्क्यान भइरहेको छ, भाइरस स्क्यान गरिरहेको छ है सर। केही समय लगाएर यो स्क्यानिङ कम्प्लिट हुँदैछ। यसरी केही समय लगाएर कम्प्युटर स्क्यानिङ कम्प्लिट भइसकेपछि यहाँ चाहिँ तपाईँले अब फिनिसमा टिक लगाइदिनुहोस्। अब तपाईँको पहिलेको भन्दा अब कम्प्युटर स्पिडमा चल्नेछ। भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।